नमस्ते, स्वागत छ तपाईहरुलाई क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा, जुन प्रत्येक हप्ताको शनिबार आउने गर्दछ। र यो हप्ता कमेन्ट रहेको छ युट्युब प्लस टिकटकबाट। 9वटा कम्पनी रहेको छ, शिवम, एनडब्लुसिएल, टिपिसी, युएमआरएच, रावा, एमकेएचसी, एचडिएचबिसी, एसजेएचएल र बन्दीपुर रहेको छ। लागौँ अब भिडियोतर्फ नै। यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने होहल्लाको पछि नलागिकन बजार सम्बन्धी ज्ञान आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। पहिलो कमेन्ट रहेको छ शिवम सिमेन्ट। शिवम सिमेन्टको विकली टाइम फ्रेमको चार्ट हेर्दै गर्दा विकली टाइम फ्रेममा शिवम सिमेन्ट अप ट्रेन्ड नै देखिन्छ। खासै अब ठुलो मुभ त नेप्सेमै आएको छैन, त्यो रिजनले गर्दा यसमा पनि मुभ ठुलो देखिएको छैन। तर शिवम सिमेन्ट चाहिँ लार्ज क्याप हो, बिस्तारै बन्दैछ जस्तो चाहिँ सिनेरियो देखिन्छ। आरएसआईको पोइन्ट अफ भ्यूबाट विकली टाइम फ्रेममा बुलिस डाइभर्जन देखिन्छ भने म्याक्डीले सेल सिग्नल नै दिएको छ र आरएसआई तपाईँको बिस्तारै बढ्दै जाँदा नेप्सेले साथ नदिएसँगै यहाँ तपाईँको 3 हप्ताको एउटा रेन्जमा आइसकेपछि चाहिँ यो पनि तपाईँको आरएसआई बिस्तारै ब्यान्ड हुन गयो। र शिवम सिमेन्टलाई तपाईँको रिसेन्टली यो लोदेखि चेक गऱ्यौँ भने 2025 सेप्टेम्बर 14देखि नै यो कन्टिन्यू बुलिस नै छ र रिसेन्ट हाई ब्रेक गरेपछि के हुन्छ, करेक्सन आउँछ। सपोर्ट ब्रेक गरेपछि बढ्ने चान्सेस हुन्छ, रेसिस्टेन्ट ब्रेक गरिसकेपछि चाहिँ करेक्सन आउने चान्सेस हुन्छ। जुन चाहिँ तपाईँको यो रेसिस्टेन्टलाई यसले यहाँ माथि टेस्ट गर्न सकेन अथवा योभन्दा माथि क्यान्डल जान सकेन, त्यो रिजनले गर्दा अहिले साइडवेज छ। र अहिले तपाईँको जुन यो मैले बक्स जस्तो सरी यो सर्कल बनाएको छु, यही सर्कललाई के पेरिफेरीलाई मान्न मिल्यो। 600 को रेन्जतिर आउँछ भने तपाईँले बाइङको लागि हेर्न सकियो Shivam cement with stop loss. Target चाहिँ 730 रुपियाँ चाहिँ सेकेन्ड टार्गेट रहनेछ। 680 फर्स्ट टार्गेट भने 730 रुपियाँ सेकेन्ड टार्गेट देखिन्छ विकली टाइम फ्रेमबाट। यसलाई डेलीमा हेऱ्यौँ भने चाहिँ अहिले साइडवेज छ तपाईँको। अब डेलीमा चाहिँ जिगज्याग छ, क्यान्डल फर्मेसन बुझ्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ र जति ठुलो टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ त्यति नै इजी हुन्छ। र शिवम सिमेन्ट आइपिओ पछि तपाईँको राम्रै माथि जाँदै गर्दा र रिसेन्टली 2023 पछि कन्टिन्यू हेर्नुभयो भने मन्थली टाइम फ्रेममा पनि के देखिन्छ, यो बुलिस नै देखिन्छ। र 730 को हाइलाइन निकालेर तपाईँको माथि जान सक्यो भने चाहिँ शिवम सिमेन्ट लगभग तपाईँको 860देखि 900सम्म पनि जाने सम्भावना देखिन्छ। तर त्यो पुरा हुनको लागि चाहिँ शिवम सिमेन्टले माथि मात्र गएर भएन, जुन चाहिँ तपाईँको नेप्सेले पनि साथ दिनु पर्यो। नेप्सेले साथ नदिएसम्म चाहिँ चान्सेस कम देखिन्छ। म्यानुफ्याक्चरिङ इन्डेक्स तपाईँको राम्रो बढेको थियो योभन्दा अगाडि 2-4 महिना तपाईँको म्यानुफ्याक्चरिङमा नयाँ कम्पनीहरू लिस्टिङ धेरै भएसँगै राम्रो पिकअप लिँदै गर्दा शिवम सिमेन्ट चाहिँ खासै चले जस्तो देखिन्छ। इभन सिमेन्ट इन्डस्ट्रिज नै खासै चले जस्तो देखिएन। नेप्सेमा लिस्टेड कम्पनी जस्तै शिवम, सर्वोत्तम, सोना, घोराई कुनै पनि चले जस्तो सिनेरियो देखिएन। र अहिले हेर्दा पनि शिवम लार्ज क्याप हो, ठिकै छ, 600को पेरिफेरीमा आउँछ। 600देखि 580 भने बाइको लागि हेर्न सक्नुहुन्छ तपाईँहरूले। 660देखि 680लाई पहिलो टार्गेट, सेकेन्ड टार्गेट 730लाई लिनुहोला, विथ स्टप लस चाहिँ गर्नुहोला। मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्री चाहिँ नगरिदिनु होला। अर्को रहेको छ NWCL Nepal warehouse company limited, जुन तपाईँको डाउन ट्रेन्ड नै छ, मोमेन्टम लगभग लुज छ विकली टाइम फ्रेममा, आरएसआई 40 भन्दा बिलो गइसकेको हुनाले चाहिँ अब यो लगभग तपाईँको यसले के गर्यो, सपोर्ट ब्रेक गर्ने तर्खरमा देखिन्छ एनडब्लुसिएल। अब हामीसँग अरू केही टुल्स नभएको हुनाले हामीसँग टुल्स के छ भन्दा वर्ल्डमा सबैभन्दा धेरै हेरिने इन्डिकेटर फिबोनाची छ। यसैको आधारमा बेसमा कुरा गर्नुपर्दा चाहिँ यो तपाईँको यहाँबाट तल आयो भने 610सम्म आउन सक्छ भन्छ। र यो सपोर्ट ब्रेक गरेपछि चाहिँ के हुन्छ, बाइङ आउन सक्छ। नर्मल व्यक्तिले चाहिँ सेल गर्छन्, स्टप लस हिट हुन्छ, सबैले अब बिग्रियो, सेटअप बिग्रिसकेको छ, अब जाँदैन भन्ने जस्तो हुन्छ। तर स्मार्ट मनी कन्सेप्ट अथवा जो बजारमा धेरै पैसा हाल्न सक्ने व्यक्ति छ उहाँहरूले चाहिँ बाइङ गर्न सक्छ। अब यो यहाँबाट तल गयो भने 600सम्म आउने सम्भावना देखिन्छ। माथि जाँदै गर्दा चाहिँ फर्स्ट टार्गेट 770 देखिन्छ भने 750देखि 800लाई टार्गेट लिन मिल्यो, त्योभन्दा माथिलाई चाहिँ सोच्नु भएन। किन भन्दा यो डाउन ट्रेन्डमा भएको स्टक हो, कन्टिन्यू तपाईँको माथिदेखि फल नै छ। हेर्नु त कतिदेखि फल छ भन्दाखेरि आइपिओको लिस्टिङ टाइम 2024देखि नै यो स्टक कन्टिन्यू डाउन ट्रेन्डमा छ, लगभग 46% घटेको देखिन्छ यो। त्यसैले यो चाहिँ माथि गयो भने यही 700को हाराहारी छ र बाइङको लागि चाहिँ 600 भन्दा बिलो स्टप लस राखेर पनि अहिलेको प्राइस रेन्जबाट पनि बिस्तारै बाई गर्न सक्नुहुन्छ। तर अघि नै भने जस्तै मोमेन्टम आएन नेप्सेमा, जुन तपाईँको बाइङ प्रेसर अथवा बजारमा एउटा कन्फिडेन्ट लेभल बिल्डअप नभएसम्म चाहिँ प्राय कम्पनीहरू चल्ने जस्तो देखिएन। लिमिटेड कम्पनी मात्र चलेको छ। सबै कम्पनी चल्नको लागि चाहिँ नेप्से बढ्नु पर्यो र लगानीकर्तामा कन्फिडेन्ट लेभल ब्याक हुनु पर्यो, तब मात्रै सबै कम्पनी चल्ने सम्भावना रहन्छ।
अर्को रह्यो TPC, Terhathum power company limited. Weekly time फ्रेमको chart अनुसार यो ठिकठिकै देखिन्छ, साइडवेज नै छ। यो लगभग एक डेढ महिना एउटै रेन्जमा ट्र्याप भए जस्तो पनि देखिन्छ चार्ट हेर्दै गर्दा। र 340 बिलो गयो भने चाहिँ लगभग तपाईँको टिपिसी अलि तल 300को रेन्जसम्म आउने देखिन्छ। 340 बिलो क्लोजिङ भएको खण्डमा 382 ब्रेक गरेपछि मोमेन्टम आउनेछ, अथवा 382 फर्स्ट टार्गेट, 400 रुपियाँलाई सेकेन्ड टार्गेटको रूपमा लिन सकियो। 340 बिलो गयो भने चाहिँ 300तिर बाइङको लागि हेर्नु पऱ्यो। तपाईँसँग छ भने चाहिँ 340 आसपास आउँदै गर्दा एड गर्नको लागि चाहिँ हेर्नु पऱ्यो। अहिलेलाई चाहिँ साइडवेज छ, खासै त्यस्तो चेन्जेस केही देखिँदैन। सेकेन्ड टार्गेट चाहिँ 450सम्म हुनसक्छ। फर्स्ट 382, सेकेन्ड 400, थर्ड चाहिँ तपाईँको 450लाई हेर्न मिल्यो। अघि नै भने जस्तै माहौल नबनेसम्म भएन। अब हाइड्रो पावर सब इन्डेक्समा चाहिँ प्रायः तपाईँको कुनै कम्पनी चल्ने, कहिले कुन चल्ने, रोटेट भइरहेछ कम्पनी टाइम वाइज, त्यसैले यो पनि सायद चल्न सक्छ किनकि हाइड्रो पावरकै स्टक भएको हुनाले। अर्को रह्यो तपाईँको युएमआरएच, लङ टाइम साइडवेज बसेको छ। यो पनि तपाईँको विकली टाइम फ्रेमबाट हेर्दा नि कम्प्लिटली साइडवेज नै छ। मोमेन्टम एकदमै लुज छ, यसमा पनि भोल्युम ड्राई नै छ। अब भोल्युम ड्राई भएको स्टकमा चाहिँ तपाईँको खेलाडी छैन भनेर पनि जान्न सकियो। 500 बिलो गयो भने चाहिँ यो स्टक तपाईँको लगभग 420-25को रेन्जमा आउन सक्छ। 500 बिलो क्लोजिङ दिएको खण्डमा, जुन चाहिँ तपाईँको दिन सकेको छैन, लङ टाइमदेखि तपाईँको एउटै रेन्जमा छ, लगभग एक वर्ष हुन लाग्यो होला एउटै रेन्जमा बसेको बसै छ यो। 600देखि 620लाई टार्गेट लिन सकियो, त्योभन्दा माथि चाहिँ नसोच्नु होला, साइडवेज नै छ, एकदमै ड्राई छ यसको भोल्युम, जम्मा 2-3 हजार किता मात्रै कारोबार छ। त्यो रिजनले गर्दा चाहिँ यो स्टकमा पनि मोमेन्टम आउनको लागि नेप्सेले साथ दिनु पर्यो, माहौल पोजिटिभ हुनु पर्यो, बिस्तारै बुलिस सिनेरियो लागेपछि मात्रै चल्ने जस्तो देखियो यो स्टक पनि मेरो साइडबाट हेर्दा। अर्को रहेको छ कमेन्ट रावा इनर्जी, जुन लकिङ खुलेपछि ऱ्यापिडली तल आयो। विकली टाइम फ्रेमकै आरएसआई 22.76 छ, डेको आरएसआई चाहिँ माथि नै रहेछ। विकलीमा एकदमै तल आएको देखिन्छ, मन्थलीमा पनि लगभग तल नै आएको देखिन्छ र विकलीबाटै हामीले यसलाई हेर्दै गर्दा आइपिओ लिस्टिङ टाइम भन्दा पनि तल गइसकेको छ आरएसआई रावा इनर्जीको। अब यो पनि तपाईँले यहाँ माथिदेखि आजको घटाइसम्म हेर्नुभयो भने 60% डाउन भइसकेको छ। अब सायद यस्तो स्टकमा धेरैजना व्यक्ति फस्नुभयो होला, त्यसैले बजारमा अरूको कुरा सुनेर नकिन्नुहोस् भनेर एभ्री टाइम भन्छु। बजारमा ढिला चाँडो हुँदैन, तपाईँले सिकेर जानेर बुझेर गर्नुभयो भने लस कम हुनसक्छ, प्रफिट कम भए पनि टेन्सन भएन। लस कम हुनु भनेको नि बजारमा तपाईँले सिक्नुभयो भन्ने कुरा हुन्छ। अब अरूको कुरा सुनेर हतारमा डिसिजन गर्दा यस्तै खालको स्टकमा चाहिँ फस्ने चान्सेस बेसी हुन्छ कि। अब 60% लस हुनु भनेको not a joke. तपाईँको 1 लाख रुपियाँ क्यापिटल थियो, तपाईँको 60,000 रुपियाँ लस भइसकेको छ, 40,000 मात्रै तपाईँसँग बाँकी छ भनेर चाहिँ इन्डिकेट गर्यो। यो त तपाईँको घटाइ मात्र भयो। अब तपाईँले यहाँ माथिबाट बाई गर्दै गर्दा अब फेरि सेल गर्ने बेलामा अझै पनि केही पर्सेन्टेज घट्न सक्छ। र रावा 400 बिलो स्टप लस राख्नु पर्यो, 450-60लाई चाहिँ टार्गेट लिनु पर्यो, त्योभन्दा माथिलाई चाहिँ नसोच्नु होला मेरो साइडबाट। अर्को रह्यो एमकेएचसी, लाइक रावा, यो पनि तपाईँको ऱ्यापिडली फल आएको छ, जुन चाहिँ रिसेन्टली 627को हाई लगाइसकेपछि आजको डेटसम्म यो लगभग 58% डाउन भएको छ। यसमा पनि विकलीमा मोमेन्टम लुज नै छ र नयाँ लो लगाउने तर्खरमा देखिन्छ यो। अब यो 220-30सम्म आउन सक्छ तलतिर आएको खण्डमा चाहिँ मेरो साइडबाट हेर्दा। माथि जान्छ भने चाहिँ टार्गेट फर्स्ट 300देखि 310लाई लिन सकियो, सेकेन्ड चाहिँ तपाईँको 345सम्मलाई सोच्न सक्नुभयो। अर्को रह्यो HDHPC, Himal Dolakha hydro power company limited, पुरानो हो, लकिङ खुलिसकेको छ, आरएसआईमा चाहिँ बुलिस डाइभर्जन छ, बरु यसमा चाहिँ बिस्तारै मोमेन्टम बन्ने जस्तो देखिन्छ, सायद यो चाहिँ ब्याक हुनसक्छ। प्राइस पनि तपाईँको तुलनात्मक रूपमा कम छ, जुन हिसाबले तपाईँको फ्लक्चुएसन भएर पम्प एन्ड डम्प भएको स्टकको तुलनामा, जस्तै रावा एमकेएचसीको तुलनामा यो अलिकति सेफ देखिन्छ मेरो साइडबाट है। अब प्राइस वाइज धेरै आयो होइन, फेरि तल आउँछ भने पनि बाइङको लागि हेर्न सक्नुहुन्छ 172देखि 188को रेन्जमा। यसमा चाहिँ तपाईँले स्टप लस गर्नुपर्छ भनेर जस्तो मलाई लाग्दैन। अब माथि जान्छ भने चाहिँ तपाईँले 225 पहिलो टार्गेटको रूपमा लिन सक्नुहुन्छ भने 250-60लाई सेकेन्ड टार्गेटको रूपमा लिन सक्नुहुन्छ एचडिएचपिसी। अहिलेलाई चाहिँ यही दुईवटा टार्गेटलाई हेर्नुहोला र प्राइस ड्रप भएर तल आउँछ भने चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जानुहोला एचडिएचपिसी। अर्को रह्यो नयाँ आइपिओ सानीगाड हाइड्रो लिमिटेड, यसको चाहिँ क्यान्डल धेरै नभएको हुनाले डेलीबाट हेऱ्यौँ, आरएसआई कन्टिन्यू तलतिर छ, क्यान्डल चाहिँ तपाईँको साइडवेज छ। अब यो सानीगाड पनि तपाईँको रिसेन्टली आइपिओ खुल्दै गर्दा सबैभन्दा चाँडो अहिलेको पेरिफेरीमा सबैभन्दा छिट्टो करेक्सन आएको स्टकमा गनिन गयो यो। अब तल आउँछ भने लगभग तपाईँको 475सम्म आउन सक्छ, 475देखि यो रेन्ज रह्यो कति भन्दा 455सम्म। अब यहाँ क्यान्डलको तपाईँको लो स्विफ्ट गरेको हुनाले सायद नआउन पनि सक्छ 500 भन्दा बिलो, तर माथि जानको लागि चाहिँ अब यसलाई अलिकति पावरै लगाउनु पर्ने देखिन्छ। 550लाई पहिलो टार्गेट लिन सक्नुभयो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 587लाई लिन सक्नुहुन्छ एसजिएचएल। र लास्ट कम्पनी रहेको छ Bandipur Cable Car and Tourism Limited। यो पनि आइपिओ खुलेदेखि राम्रै लेभलमा एउटा मुभ गएको थियो र त्यसपछि कन्टिन्यू करेक्सन आउँदै गर्दा 1233देखि अहिलेको प्राइस रेन्जमा हामीले हेऱ्यौँ भने 46% डाउन भएको देखिन्छ यो स्टक पनि। अब यसलाई पनि मैले विकलीबाट डेलीमा लिएर आउन चाहेँ। डेलीमा आउँदै गर्दा नयाँ लो लगाइसकेको छ। अब नयाँ लो लगाइसकेको हुनाले चाहिँ यो तपाईँको माथिभन्दा पनि तलतिर आउने चान्सेस पनि देखिन्छ, जुन 635 बिलो गयो भने तपाईँहरूले स्टप लस गर्नु पर्यो। अब यहीँ पेरिफेरीमा साइडवेज बसिरहेछ, अझै केही टाइम साइडवेज बसेर बिस्तारै ब्याक हुन्छ भने चाहिँ फर्स्ट टार्गेट चाहिँ 800लाई लिन सक्नुहुन्छ र नेप्सेमा माहौल बन्यो भने लगभग सेकेन्ड टार्गेट 900सम्मलाई पुग्न सक्छ। र आजको टेक्निकल एनालाइसिसमा चाहिँ क्वेसन तपाईँको एन्सर मेरो एपिसोडमा 9वटा कमेन्ट थियो, 9वटा कम्पनीको मैले छोटो मिठो ब्रिफिङ गरेँ। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, सेयर, लाइक गरिदिनु होला। फेसबुक, टिकटक मार्फत पनि हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया फलो गरिदिनु होला। आजको यस क्युएनएबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।